नमस्कार, म निमा तामाङ, गोरुबथान एक ग्राम पंचायत प्रधान र विशेष गरेर सम्पूर्णलाई फेरि पनि हार्दिक अभिनन्दन, साथसाथै गोरुबथान वेबलाई पनि धेरै धेरै तपाईँहरूकै सहयोगमा आजसम्म हामीले जुन कार्यशैलीहरू अगाडि बढाउन गरिरहेको छौँ र तपाईँहरूलाई फेरि पनि स्वागत अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर हामीले विगत महिनाहरूमा पनि हामीले यो आधार कार्ड क्याम्प जुन चाहिँ बायोमेट्रिकको जुन चाहिँ माल पोस्ट अफिसबाट हामीले एउटा रिक्विजिसन लगाएर हामीले बोलाएका थियौँ र पिछले महिनामा हामीले त्यही 170-80 जना जस्तो हामीले गर्न सक्यौँ। 3 दिनको क्याम्प थियो। तर यो पालि भने हामीले 5 दिनको लागि क्याम्प रिक्विजिसन गरेको थियौँ हामीले र पाएका थियौँ हामीले र 17देखि 21सम्म। र हामीले यसमा धेरैवटा मानिसहरूको आधार कार्ड समस्या लिएर हामीले कामहरू गऱ्यौँ भने आज अन्तिम 21 तारिक समापन कार्य भइरहेको छ। र यसमा समस्या धेरै छ, काम भने कम्ती भइरहेको, एक दिनमा 20जना, 22जना, 24जना पोर्टलको कारणले गर्दाखेरि, कति सर्भर डाउनको कारणले गर्दा, कति लाइटको डिस्टर्बले गर्दाखेरि भइरहेछ। र सर्वप्रथमै म दुई हात जोडेर तपाईँहरूले जति पनि आउनु भएको थियो, अपेक्षा गरेर सोसियल मिडिया हेरेर अपेक्षा गरेर आउनुभएको थियो र तपाईँहरूको कतिको काम भयो तपाईँहरू खुसी भएर जानुभयो होला, कतिको काम भएन तपाईँहरू फर्किनु भयो, सायद रिस पनि उठ्यो होला र क्षमाप्रार्थी छु म। यस्तै हो, यो पोर्टलको कारणले गर्दा भइरहेछ। र जति सक्दो हामी गोरुबथान एक ग्राम पञ्चायतको पहलमा र साथसाथै स्वयं मेरो आफ्नो स्वइच्छा पनि म होइन जनताको लागि आफ्नो जो आफ्नो पर्सनल डकुमेन्टहरू छ यो डकुमेन्टहरूलाई पनि म ठिकठाक राखौँ भन्ने मेरो जुन चाहिँ सोच छ, मेरो एउटा व्यक्तिगत सोच छ र यसैलाई मैले माध्यम बनाएर मैले बारम्बार यो विशेष गरेर हाम्रो आधार कार्ड एकदमै यो म्यान्डेटरी भएको कारणले गर्दाखेरि प्रत्येक कुरामै हामीलाई आधार कार्ड चाहिएको कारणले गर्दाखेरि आधार कार्डै हामीले बेस बनाएर आधार कार्ड चाहिँ हामीले क्लियर गरौँ भन्ने चाहिँ मैले सोचेर बारम्बार रिक्विजिसन गरिरहेको छु। र तपाईँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु, अहिले मात्रै भयो होला सायद 100-150 जना, आजसम्म 150-200 जना भयो होला, तर नाम लेखाउनेहरू अहिले पनि 300 भन्दा अधिक भइसकेको छ। र यसको फेरि म आज यो हप्ता त हुँदैन होला, नेक्स्ट विक म फेरि एउटा रिक्विजिसन गरेर म भिडियो मार्फत हुन्छ कि म एउटा स्पेसल्ली हाम्रो इन्सपेक्टर अफ पोस्ट मालबजारलाई पनि उहाँलाई स्वयं म उहाँसँग पनि एपोइन्टमेन्ट लिएर म भेटेर म यस विषयमा कुरा राखेर म फेरि पनि यो ग्राम पञ्चायतमा तपाईँहरूको सेवाको निम्ति म यो आधार केन्द्र फेरि पनि यहाँ ल्याउने म एउटा कोसिस गर्नेछु। र तपाईँहरूको कामहरू नभएकोमा खेद प्रकट पनि गर्न चाहन्छु म। र मैले सोचेको थिएँ, सोचेको भन्दा कम्ती भएको छ र यसमा म हरेक चिजमा म पहल सुरु गरिरहेको छु। र जो गोरुबथानको जनमानसको निम्ति र हाम्रो जाति, हाम्रो यहाँ जुन प्रकारले हाम्रो एसआइआरमा नामहरू काटिएको छ यस विषय पनि लिएर म धेरैवटा कुरामा म जति पनि अब बुजुर्ग छ या त फेरि हाम्रो व्यक्ति विशेषहरू छ उहाँहरूसँग पनि सल्लाह गरेर हामी जुन हिसाबले हामीले आफ्नो जातिको निम्ति, हामीले आफ्नो क्षेत्रको निम्ति जति जे जे कामहरू गर्न सक्छौँ र यो खुलेर हामी निस्वार्थ भावमा हामी गर्ने प्रयास गरिरहेको छौँ। र तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु, भएछ भने अर्को महिना पनि 3 दिन 4 दिन, प्रत्येक महिना हामीले 3 दिन 4 दिन अगर पायौँ भने पनि हामी केही समयमा 6 महिना 7 महिनाभित्रमा हामीले गोरुबथानको एउटा यो आधार कार्डको जुन चाहिँ समस्या छ यसलाई हामी समाधानको अन्ततिर पुग्छौँ भन्ने मेरो आशा छ। र तपाईँहरूले धेरै फोन आउँछ, तपाईँहरू फोन मार्फत पनि तपाईँहरूले नाम लेखाउनु, तपाईँहरूको नाम जस्तो मेरोमा फोनमा आउँछ तपाईँहरूको मैले नाम लेखाइदिएको छु, रेजिस्टरमा इन्ट्री छ। जस्तो तपाईँहरूको फोन मैले कतिवटा मिटिङको कारणले गर्दाखेरि, कतिवटा व्यस्तताको कारणले फोन उठाउन सक्दैन र पनि तपाईँहरूलाई मैले रिकल गरी गरी पनि मैले सोधेर मैले तपाईँहरूको नामहरू लेखिदिएको छु। तर ज्यादा मान्छे दिनमा 20 जना हुन्छ, 200 जनाले नाम लेखाइरहेको छ, त्यस कारणले पनि भएन। फेरि पनि क्षमाप्रार्थी गर्दै मेरो दुई शब्दलाई यहाँ अन्त गर्न चाहन्छु। नमस्कार।